साथीहरू नमस्ते। आज म नयाँ ठाउँबाट बिहान बिहानै तपाईहरुलाई एकदम उपयोगी कुराहरूको चर्चा गर्दैछु। मैले एआईको बारेमा बारम्बार बोलिराखेको हुन्छु, थुप्रै भिडियोहरू बनाइराखेको हुन्छु। बोधवार्ता लाइभमा पनि मैले पटक पटक त्यसको बारेमा कुरा गरेको छु। तर आज चाहिँ म अलिकति यस्तो ठाउँमा छु कि यहाँ एकदम धेरै गहिरा सैद्धान्तिक कुराहरू मेरो मनमा फुटिरहेछन्, फुरिरहेका छन्। अनि त्यसो हुँदा तिनीहरूको बारेमा म चर्चा गर्छु, अनि ताकि तपाईँहरू चाहिँ यो बिहानको यो जुन प्राकृतिक दृश्य हो त्यसलाई हेर्दै यसको बारेमा ज्ञानगुण पनि पाउन सक्नुहुन्छ है। भयो के भने केही दिन अगाडि मैले बोधवार्ता लाइभमा पनि चर्चा गरेको थिएँ, म्यानस एआई आए पछाडि त्यसले के कस्तो क्रान्ति ल्याउँदैछ र खास गरी जहिलेदेखि यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा आयो तबदेखि आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भन्ने चिज होला कि नहोला, त्यो चाहिँ यो उसले हाइप मात्रै होला कि एआई जबमा जो इन्भल्भ छन् उनीहरूले चाहिँ आफ्नो कम्पनीहरूको भ्यालु बढाउन गफ मात्रै गरेका होलान् कि, त्यस्तो खालको मान्छेले जत्तिकै अथवा मान्छेले भन्दा राम्रोसँग कुनै पनि जटिल किसिमको कामहरू गर्न सक्ने एआई साँच्चै बन्ला त भनेर एक किसिमको बहस पहिलेदेखि चल्दै आएको थियो। त्यो बहसमा त्यसको एक किसिमको जवाफ चाहिँ च्याट जिपिटी आए पछाडि धेरै मान्छेले पाए जस्तो अवस्था थियो। किनभने अब चाहिँ हामीले पहिला नसोचेको धेरै जसो काम एआईले गर्ने भयो भन्ने धेरै मान्छेलाई आफै अनुभव भयो। अनि त्यस पछाडिको केही विकासक्रमहरू मान्छेहरूलाई एकदमै झल्यास्स पार्ने खालका छन्। त्योमध्ये चिनबाट योभन्दा अगाडि डिपसिक भन्ने एउटा च्याटबोट आएको थियो, अनि चिनबाटै अब म्यानस आएको छ। अनि म यो विषयमा विचार गर्दै थिएँ, हिजो एउटा इन्टरभ्यूमा एजरा क्लेन भन्ने एकजना विश्लेषक छन्, उनले के भने भने AI is hitting humanity like a truck. म साह्रै प्रभावित भएँ त्यो भनाइबाट। एआईसित मान्छेको अन्तर्क्रिया कस्तो हुँदैछ र अब हामीले कसरी फेस गर्दैछौँ भने बाटोमा एउटा मान्छेले बाटो काट्दैछ, त्यही बेला एउटा ट्रक आएर ड्याममा हान्यो भने कस्तो हुन्छ, त्यसै गरिकन एआईले मानव जातिलाई हान्दैछ भनेर एजरा क्लेनले त्यहाँ भन्छन् है। अनि त्यो कसरी होला त? झट्टै हेर्दाखेरि त तपाईँ हाम्रो अनुभव त त्यस्तो त अहिलेसम्म छैन होला नि त। जस्तो कि यो च्याट जिपिटी आए पछाडि नेपालमा धेरैजना मान्छे तपाईँ हामीले डलर तिर्न नसके पनि फ्री भर्सन त प्रयोग गरेर हेरेका छौँ नि त। कतिजना साथीहरूले त नियमित जस्तै च्याट जिपिटी प्रयोग गर्छन्। विद्यार्थीहरूले गृह कार्य गर्नको लागि त्यो च्याट जिपिटी अब त्यो चिटिङ भन्ने कि के भन्ने त्यसरी प्रयोग गर्छन्। कतिजनाले त डलर तिरेर त्यसको प्रिमियम सर्भिस नै लिन्छन्। यसले हाम्रो काम सजिलो बनाएको छ। काम सजिलो बनाउने कुराले कसरी ट्रकले हानेको जस्तो हान्ने होला है। अनि त्यसका केही डाउन साइड्स छन् भने पनि ट्रकले हान्ने भने त एक किसिमले मार्छ मान्छेलाई भन्ने हो नि त। अनि अथवा मारेन भने पनि एकदम गम्भीर घाइते त बनाउँछ। अनि त्यो कसरी भयो होला, त्यो तुलना कसरी आयो भन्ने जिज्ञासा तपाईँलाई लागेको हुनसक्छ। आज चाहिँ म त्यो कुरा गर्छु क्या है, म्यानस एआईको रेफरेन्स लिएर त्यो म कुरा गर्छु, किनभने त्यो भनेको तपाईँ हाम्रो सबैको अस्तित्वसित जोडिएको प्रश्न हो नि त। बाटो मान्छेले काट्दैछ, ट्रकले हान्ने कि नहान्ने भनेको त मान्छे बाँच्ने कि नबाँच्ने भन्ने प्रश्न हो नि त, त्यति गम्भीर कुरा हो। त्यसमा म आज त्यो कुरा गर्छु है। अब म्यानस एआईको बारेमा सुन्दै पढ्दै गर्दा र त्यसको डेमो हेर्दै गर्दाखेरि मलाई एउटा कुरा लाग्यो है। त्यो कुरा भनेको मान्छेको जुन बृहत्तर समाजशास्त्र र राजनीतिशास्त्रले अहिलेसम्म जे भन्थ्यो, ल हेर्नुहोस् है, एआईको कारणले कति कुरा परिवर्तन हुँदैछ। एआईले मान्छेको जीवनशैली, मान्छेको काम गर्ने तरिका र अर्थतन्त्रमा त एकदमै ठुलो असर परि नै सक्यो है। तर अब मान्छेको जुन ज्ञानगुणको क्षेत्र हो नि, मान्छेले विश्लेषण गर्ने, मान्छेले संसारलाई हेर्ने बुझ्ने तरिकाको कुरा हो। अनि त्यसको लागि जुन त्यो समाज विज्ञानका सोसल साइन्सका विषयहरू हुन्, अनि राजनीतिशास्त्र, समाजशास्त्र हो, त्यहाँ पनि यो एआईको कारणले एकदमै ठुलो प्याराडाइम सिफ्ट आउने भयो। कसरी भन्ने कुरा चाहिँ त्यो म्यानस एआई आउँदाखेरि मैले के सम्झेँ भनेर भन्दै थिएँ, त्यो भन्छु। त्यस पछाडि हामी अलिकति फेरि यही एआईको डिटेलतिर फर्किन्छौँ है।
म्यानस एआई आएपछि मैले झलक्क एउटा किताब सम्झेँ, होमोडियस, युवल नोआ हरारीको। अब जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले युवल नोआ हरारीको कुनै पनि किताब पढ्नु भएको छैन भने तपाईँ धेरै पछाडि छुट्नुभयो। सकेसम्म उनको ट्रिलोजी नै पढ्नुहोस्, तिनवटा किताब छ, स्यापियन्स, होमोडियस र 21 Lessons for 21st Century है। सक्नुहुन्छ भने अझ त्यस पछाडि आएको यसपालि आएको नेक्सस पनि पढ्नुहोस् है। मैले चाहिँ नेक्सस पढ्न भ्याएको छैन, मैले त्यो तिनवटा पढेको छु। त्यो तिनवटा मध्ये पनि मान्छेको जातको वर्तमान र भविष्यको बारेमा सबैभन्दा गजबसँग लेखेको होमोडियसमा हो है। ब्रिफ हिस्ट्री अफ फ्युचर भन्ने छ जस्तो लाग्छ त्यसको टाइटल है। मान्छे आजको बिन्दुमा कसरी आइपुग्यो भन्ने चाहिँ स्यापियन्सले चर्चा गरेको छ है। त्यस पछाडि होमोडियसले चाहिँ आजको मान्छे कस्तो अवस्थामा छ र भोलि कता जान्छ भन्ने के अरे होमोडियसमा छ। होमोडियसमा उनले के भन्छन् भने आजका दिनसम्म समाजको हाम्रो बुझाइ चाहिँ मूलभूत रूपमा दुईटा दर्शनले गर्थे। एउटा मार्क्सवादले गर्थ्यो है, कार्ल मार्क्सबाट सुरु भएको भनेर भन्छौँ हामी। अर्को चाहिँ पुँजीवाद, जुन चाहिँ अब धेरैजना हामीले चाहिँ के भन्छौँ भने आदम स्मिथलाई त्यसको सबैभन्दा पहिला राम्रोसँग व्याख्या गर्ने मान्छे भनेर मान्छौँ है। कार्ल मार्क्स चाहिँ भन्नुहुन्थ्यो अथवा मार्क्सवादले भन्छ समाज भनेको वर्गीय छ। अहिले वर्गीयमा एकपट्टि पहिला सम्भ्रान्त वर्ग थियो, के अरे सामन्त वर्ग थियो, सम्भ्रान्त भन्न आएछ, सम्भ्रान्त सामन्त अलिकति तिनीहरू ओभरल्याप हुन्छ। अनि सामन्त वर्गको ठाउँमा बिस्तारै चाहिँ पुँजीपति वर्ग आयो है। त्यसमा चाहिँ ठुलो पुँजी हुने, लगानी गर्ने, अनि त्यस पछाडि कल कारखाना उद्योगहरूमा आफ्नो के अरे स्वामित्व हुने, अनि त्यस पछाडि बुर्जुवा पुँजीपति पनि भन्छ के अरे। एकपट्टि पुँजीपति वर्ग भयो है, अर्कोपट्टि चाहिँ सर्वहारा भयो है। अनि त्यसमा मानव समाज चाहिँ यस्तो छ, वर्गीय भनेको यो हो। अनि त्यस पछाडि यो चाहिँ बिस्तारै दुईटा बिच दूरी बढ्दै जान्छ, सर्वहाराको सङ्ख्या बढ्दै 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 जान्छ, किनभने थोरै मान्छे धनी हुँदै जाने, धेरै मान्छे गरिब हुँदै जाने प्रक्रिया हुन्छ पुँजीवादमा। एउटा यस्तो बिन्दु आउँछ जतिखेर सर्वहारा चाहिँ यति धेरै हुन्छन्, यति धेरै शक्तिशाली हुन्छन् र यति सङ्गठित हुन्छन् कि तिनीहरूले यो हाम्रो उसलाई पुँजीपतिहरूलाई लखेटेर क्रान्ति गर्छन्, साम्यवादी क्रान्ति गर्छन्। त्यस पछाडि वर्गविहीन समाजको जन्म हुन्छ। त्यसो मानव जातिको भविष्य चाहिँ त्यहाँ हो भनेर मार्क्सवादले भन्छ। पुँजीवादले के भन्छ भने न न न न न न न न त्यस्तो हुँदैन, क्रान्ति पनि हुँदैन, हुनु पनि पर्दैन, किनभने यस्तो श्यामश्वेत रूपले के अरे ऊ भन्ने हुँदैन। मान्छे कोही गरिब हुन्छ, गरिब भयो भने उसँग अलिकति सम्पत्ति हुन्छ, उसलाई ठ्याक्कै सर्वहारामा राख्न नमिल्न सक्छ, गरिब धनी हुने मौका हुन्छ, प्रतिस्पर्धा गरेर मार्केट प्लेसमा चिजहरू बेचेर। अनि त्यसले गर्दाखेरि समाजमा विभिन्न किसिमका वर्गहरू रहि नै रहन्छन्, समाज यसरी नै चलिरहन्छ। अनि त्यसो हुँदा हाम्रो यो पुँजीको सर्वस्व के अरे वर्चस्व कायमै रहन्छ भनेर पुँजीवादले भन्छ है। युवल नोआ हरारीले होमोडियसमा के भन्नुहुन्छ भने अब हामी यस्तो संसारमा गएका जाँदैछौँ जुन कुरालाई कार्ल मार्क्सले ऊ जमाना देख्नु त कता कता तपाईँ हामीले अहिले पनि राम्रोसँग त्यसलाई एप्रिसिएट गर्न, बुझ्न, महसुस गर्न सकेका छैनौँ। अब हामी दुई वर्गीय समाजतिर जाँदैछौँ, तर त्यो दुई वर्ग भनेको के अरे पुँजीपति र सर्वहारा होइन। त्यो भनेको एकतिर टेक एलिट है, प्रविधिको सम्भ्रान्तहरू है, अर्को भनेको युजलेस क्लास। यो युजलेस क्लासको कन्सेप्ट चाहिँ मलाई एकदमै गजब लाग्यो है। काम नलाग्ने बेकामे वर्ग है। एउटा चाहिँ प्रविधिमा कब्जा जमाएर धनीको धनी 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 भइराख्ने वर्ग, अनि अर्को चाहिँ काम नलाग्ने वर्ग। हरारीजी भन्नुहुन्छ संसारमा सूचना प्रविधिको जसरी विकास भइरहेको छ र सम्पत्ति कमाउने स्रोत साधनहरू जसरी मुठीभर मान्छेहरूको हातमा कब्जामा गइरहेका छन् र पछिल्ला केही दशकहरूमा यो खास गरी मध्यम वर्गबाट सम्पत्ति चाहिँ सर सरेर चाहिँ उच्च वर्गको केही सीमित मान्छेको सीमित हातमा जाने जुन प्रक्रिया चलिरहेको छ, त्यसले गर्दा अन्तत हामी त्यस्तो संसारमा जाँदैछौँ जहाँ पृथ्वीमा भएको सारा सम्पत्तिको एकदमै ठुलो हिस्सा 50, 60, 70, 80% चाहिँ केही औँलामा गन्न मिल्ने अथवा केही सयमा गन्न मिल्ने सूचना प्रविधिका मालिकहरूकोमा जान्छ अनि बाँकी चाहिँ युजलेस हुन्छन् भनेर युवल नोआ हरारी भन्छन्। त्यसको एकदमै प्रमुख कारण चाहिँ के हो भने अहिलेसम्म मान्छेले गर्दै आएका धेरै कामहरू बिस्तारै मेसिनले गर्दै जान्छ। त्यो मेसिनमा जसको स्वामित्व हुन्छ अनि ऊ चाहिँ टेक एलिटमा पर्छ भनेर उनी भन्छन्। त्योसँग एआई कसरी जोडिन्छ ल अब सुन्नुहोस् है। एआईको कुरा के छ भने एआईले मान्छेको काम खोज्छ भन्ने कुरा आजभन्दा 50, 60, 70, 80 वर्षदेखि मान्छेहरूको अवधारणामा छ। भन्नाले मान्छेले सोच्ने लेभलमा चाहिँ उहिलेदेखि जति मेसिन बन्दै जान्छन् अनि त्यत्तिकै मान्छेको काम खोसिँदै जान्छ भन्ने मान्छेलाई थाहा छ। योभन्दा अगाडि पनि इतिहासमा विगत सयौँ वर्षको इतिहास हेऱ्यो भने पनि जहिले पनि नयाँ प्रविधि आएको छ, त्यहीले मान्छेबाट काम खोसिएको छ। तर हरेकचोटि अहिलेसम्म के भएको थियो भने मान्छेले एउटा काम खोसियो भने त्योभन्दा अझ राम्रो, अझ कम मेहनत पर्ने, अझ रचनात्मक नयाँ काम पाएको छ। त्यसो हुँदाखेरि एउटा बहस के थियो भने एआई जति नै विकास भए पनि पुराना किसिमका कामहरू नष्ट हुन्छन् तर नयाँ किसिमका कामहरू सिर्जना हुन्छन् भन्ने एक किसिमको विश्वास मान्छेलाई छ है। अब यो खेल उल्टिन थाल्यो कहिलेबाट भने सन् 2022 हो क्यारे, पहिलोचोटि च्याट जिपिटी जतिखेर आयो र त्यसले थुप्रै किसिमको काम गर्न थाल्यो मान्छेको। अनि त्यो भए पछाडि के भयो भने ल है अब के रे पुरानो किसिमको रोजगार नष्ट हुने नयाँ रोजगार सिर्जना हुने भन्ने कुरामा चाहिँ दुविधा छैन है। तर के भयो भने पहिला हजारवटा काम नष्ट हुँदाखेरि 900वटा नयाँ काम बन्थ्यो, जम्मा नेट -100 हुन्थ्यो। अब चाहिँ हजारवटा के रे रोजगार नष्ट हुँदाखेरि जम्मा 9जनालाई नयाँ काम सिर्जना हुने भयो। त्यो अनुपात त्यस्तो छ। त्यसको एउटा कारण के पनि हो भने जुन गतिसहित यो विकास भइरहेको छ एआई, किनभने नयाँ काम सिर्जना हुन र नयाँ काम मान्छेले गर्न त उसले आफूलाई ट्रेन गर्नु पर्यो, त्यो स्किल सेट विकास गर्नु पर्यो होइन। जुन रफ्तारमा अहिले विकास भइरहेको छ तपाईँले टाइमलाइन हेर्नुहुन्छ भने अब त्यो च्याट जिपिटी आएको र अरू थुप्रै कम्पनीहरूले त्यो जस्तै च्याटबोटहरू बनाएको जम्मा 3-4 वर्ष पनि भएको छैन। त्यस बिचमा के भइसक्यो भनेर जुन यो म्यानसको कुरा चाहिँ म तपाईँलाई अब बताउँछु। म्यानस चाहिँ किन, म्यानस पढ्दा बित्तिकै मलाई किन होमोडियसको याद आयो र त्यो चाहिँ वास्तवमै क्रान्तिकारी किसिमको नयाँ विकास किन हो म्यानस एआई भन्ने कुरा म तपाईँलाई भन्छु। त्यसले कसरी काम गर्छ भन्ने डिटेलमा चाहिँ म जान्न है, यो भिडियो लामो हुन्छ एउटा कुरा। अर्को कुरा त्यसको डिटेलको म एक्सपर्ट पनि होइन, म तपाईँलाई त्यसको रेफरेन्स दिन्छु है। रेफरेन्स भनेको एकजना टाइलर कोएन भन्नेको एकदम सुपर आर्टिकल छ है, त्यो म तपाईँहरूलाई दिन्छु। मार्जिनल रिभोल्युसन भन्नेमा म तल डिस्क्रिप्सनमा राखिदिन्छु, पढ्नु होला है, एकदम छोटो छ, एकदमै राम्रो छ। त्यस पछाडि त्यो म्यानस एआई रिलिज गर्ने बेलामा त्यसको को-फाउन्डर हुन् क्यारे, इजी चाम नाम जस्तो लाग्छ, उनले दिएको डेमो भिडियो पनि म तपाईँलाई दिन्छु, त्यसले कसरी काम गर्छ भनेर 3वटा उदाहरण देखाउँछन् उनले है, त्यसको भिडियो पनि म तल राखिदिन्छु, त्यो हेर्नु होला। अनि त्यस पछाडि अरू पनि केही सन्दर्भ सामग्रीहरू छन् जसमा चाहिँ त्यसको प्रिभ्यू गरेका छन् कि एक्सपर्टहरूले त्यसले कस्तो काम गर्छ भनेर। यस्तो कुरामा एक्सपर्टहरूलाई विश्वास गरेको राम्रो हुन्छ। तर अब म तपाईँहरूलाई के भन्छु भने म्यानसमा चाहिँ किन यस्तो के यस्तो कुरा छ र मैले किन यस्तो यसलाई क्रान्तिकारी भनिराखेको छु है। च्याट जिपिटी लगायत जति पनि च्याटबोटहरू तपाईँहरूले प्रयोग गर्नुभएको छ अहिलेसम्म, अथवा च्याटबोट मात्रै नभएर लार्ज ल्याङ्ग्वेज मोडलको अरू प्लेटफर्महरू जसले चाहिँ टेक्स्टलाई भिडियो बनाउँछन्, टेक्स्टलाई स्पिच बनाउँछन्, ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्छन्, ती सबैले गर्ने चाहिँ के हो भने आइडिया जेनेरेसन मात्रै हो। आइडिया जेनेरेसन भनेको इन्टरनेटमा जे जति ज्ञान छ त्यो सबैमा त्यो मोडेलहरूलाई उनीहरूले पहिले ट्रेन गरिसकेका छन्। अनि त्यो मेमोरीको आधारमा तपाईँले सोधेको प्रश्न अथवा तपाईँले दिएको प्रम्प्टको आधारमा यो मान्छेलाई सबैभन्दा काम लाग्ने जवाफ यो हुनसक्छ भनेर त्यसले दिएको मात्रै हो क्या। त्यति मात्रै हो च्याटबोटले अहिलेसम्म गर्दै गरेको। तर त्यसरी हुँदैन। अब हामी एजिआईतिर जाने हो भने हामीलाई चाहिँ आइडिया र सूचना दिने होइन कि काम गर्ने एजेन्ट चाहिन्छ भनेर योभन्दा अगाडि नै यो अमेरिकाको थुप्रै एआई कम्पनीहरूले एआई एजेन्ट बनाउन थालिसकेका थिए है। त्यो मध्ये ओपन एआईको चाहिँ अपरेटर भन्ने हो क्यारे, त्यस्तै नाम दिएर उनीहरूले त्यो एजेन्टको पनि गर्दै थिए। त्यो च्याटबोट र एजेन्टको फरक चाहिँ के हो भने एजेन्टले काम गर्छ। कसरी काम गर्छ भन्दा मान्छेले जस्तो, मान्छेलाई रिप्लेस गरेर मान्छेले जस्तो जस्तो तपाईँको उसमा चलाउनु भयो ल, ओपन एआईको एजेन्ट चलाउनु भयो भने तपाईँको ल्यापटपमा उसले के गर्ने भयो भने आफै नयाँ विन्डो खोल्ने भयो, आफै नयाँ वेबसाइटमा जाने भयो, अनि त्यो वेबसाइटबाट हेरेर सूचनाहरू ल्याउने भयो, अनि ल्याएर चाहिँ तपाईँले अराएको काम के थियो त्यो गर्ने प्रयास गर्ने भयो। त्यो प्रयास हुँदै थियो। तर चीनले जुन म्यानस भन्ने एआई विकास गरे पछाडि त्यसले एकदम आधारभूत रूपमा फरक कसरी पारिदियो भने तपाईँले एउटा अर्डर दिनुभयो, अर्डर दिएपछि त्यसले आफ्नो कम्प्युटर खोल्यो। कसले? म्यानस एआईले है। कम्प्युटर कहाँ खोल्यो भन्दा क्लाउडमा खोल्यो। अर्को फरक हेर्नुहोस्, उसको भन्दा उसले ल्यापटपमा खोल्थ्यो, उसले क्लाउडमा खोल्यो। क्लाउडमा खोलेर के गर्यो भने त्यस पछाडि कहाँ कहाँ जानुपर्छ, कुन कुन सूचना ल्याउनुपर्छ। अनि त्यसको म एउटा उदाहरण चाहिँ यहाँ दिइहालौँ है, मैले अघि उदाहरण दिन्न त भने तर एकदम छोटोमा म भन्छु, बाँकी चाहिँ त्यो डेमोमा हेर्नु होला, इजी चाहको होइन। अनि जस्तो कि तपाईँलाई यहाँबाट अमेरिका जानु पर्यो, मानौ तपाईँ नेपालमा प्रशस्त भ्रष्टाचार गरेर पैसा लुकाउन भाग्न लाग्नुभयो अमेरिकामा, एउटा उदाहरण मानौँ न, तपाईँ भने तपाईँ नै होइन, अरू कोही एउटा इमेजिनेरी मान्छे, उसित छ ल मानौ 5 करोड डलर छ नेपालमा चोरी गरेको पैसा, यस्तो पनि हुनसक्छ है थ्योरिटिकल्ली। त्यो 5 करोड डलर लिएर म अब यहाँबाट जान्छु अमेरिकामा गएर सेटल हुन्छु भन्यो भने अनि उसले के गरेर भने सोच्ने भयो ल अमेरिकाको कुन सहर हो, ल मानौ उसलाई सान फ्रान्सिस्कोमा बस्नु मन लाग्यो भने चाहिँ उसले के भन्न सक्ने भयो म्यानस एआईलाई भने म यति यति आम्दानी लिएर यति रकम लिएर नेपालबाट अमेरिका जान खोजेको मान्छेलाई सान फ्रान्सिस्कोमा ए मेरो यति बच्चा छन् अनि म त्यहाँ सुखी जीवन बाँच्नको लागि मलाई एउटा राम्रो प्रोपर्टी खोज्दै अपार्टमेन्ट किन्नको लागि भनेर अर्डर दियो। अब सुन्नुहोस् त्यसले के के गर्छ। त्यो क्लाउडमा जान्छ, क्लाउडमा गएर त्यसले पहिला खोल्छ नयाँ कम्प्युटर, म्यानसको कम्प्युटर, एउटा ब्रेन, त्यसले जान्छ त्यहाँ गएर सान फ्रान्सिस्को भन्ने सहरको विभिन्न लोकालिटीको क्राइम रेट हेर्छ पहिला इतिहासमा गएर। एलिमेन्ट्री स्कुलहरू तपाईँको बच्चा कति कक्षामा पढ्ने हो त्यो अनुसारको कक्षाको स्कुल छ कि स्कुलहरूको अध्ययन गर्छ, ती स्कुलको ऱ्याङ्क हेर्छ, त्यस पछाडि अपार्टमेन्टहरूको मूल्य हेर्छ, त्यहाँ कति मूल्य छ, त्यो मूल्य कति पर्छ, घटेको छ कि बढेको छ कि तपाईँको बजेटभित्र आउँछ कि आउँदैन। त्यस पछाडि त्यहाँको वेदर हेर्छ, त्यहाँ वेदर कति हुन्छ युजल्ली, अब त्यस पछाडि पछिल्ला केही वर्षमा के थियो, वेदरको ट्रेन्ड के छ, अनि त्यस पछाडि सबै प्यारामिटरको आधारमा हेरेर हिसाब गरेर तिम्रो यति बजेटले तिमी यस्तो सुखी जीवनको लागि अमेरिका यहाँनिर यस्ता प्रोपर्टी उपलब्ध छन्, यो किन भनेर ड्याङ्गै एकैचोटि एन्सर दिन्छ है। अनि यो भनेको के हो भने वास्तवमा हामीले उहिले जमानादेखि एजिआई एजिआई भनेर भन्थ्यौँ नि, यो भनेको चाहिँ कस्तो भने फेरि म्यानस एआईले र ऊ जस्तै प्लेटफर्महरूले अब भविष्यमा के गर्न सक्छन् भन्ने कुराको यो एकदम आधारभूत कुरा मात्रै हो। किनभने उसले त पहिलोचोटि प्रिभ्यू निकालेको हो नि त, यस पछाडि उसले विकास गर्ने स्कोप त अनलिमिटेड छ, एडभान्स कति एडभान्स हुनसक्छ, अब अगाडि कति जान सक्छ भन्ने है। त्यसले गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब ठ्याक्कै एआई एजेन्टहरूले मान्छेलाई एकदमै एकदमै ठुलो सङ्ख्यामा, किन भन्नुहोस् न, किनभने मान्छेले काम गर्ने भनेको पहिला पहिला कहाँ काम गर्थ्यो, खेतबारीमा सबभन्दा बढी काम गर्थ्यो है। खेतबारीको काम हामीले सबै के गर्यो, अटोमेट गरिसक्यौँ, सबै डोजरले गर्छ, उसले गर्छ, ट्र्याक्टरले गर्छ, मान्छेले गर्न छोड्ने डोजरले होइन ट्र्याक्टरले गर्छ, हाते ट्र्याक्टरले गर्छ, रोप्ने मेसिनले गर्छ, काट्ने मेसिनले गर्छ है। श्रमको त्यो चाहिँ मान्छेको हातबाट फुत्किसकेको छ। अहिले जस्तो नेपालमै तपाईँ हामीले हेऱ्यो भने पनि अब हामी कृषि गर्ने मान्छेहरू नेपालमा पनि कम भइसक्यो, एकदमै ठुलो सङ्ख्या हामी के गर्छौँ, अफिसमा काम गर्छौँ।
अफिसमा केमा काम गर्छौँ? कम्प्युटरमा काम गर्छौँ, ल्यापटपमा, कतिले मोबाइलमा। त्यो ल्यापटपबाट जुन गर्ने काम हो त्यसको चाहिँ 80-90% जति वर्कफोर्सलाई यस्तो त्यो म्यानस जस्तो एजेन्टहरूले रिप्लेस गर्न थाल्यो भने अनि के होला, एकचोटि कल्पना गर्नुहोस् त, हामी कस्तो भविष्यतिर जाँदैछौँ। एउटा कुरा तपाईँ हाम्रो आफ्नै भविष्यको कुरा। अब अर्को अझ चुनौतीपूर्ण कुरा म तपाईँहरूलाई सुनाउँछु है। अर्को अझ चुनौतीपूर्ण कुरा चाहिँ के हो भने, अब यदि तपाईँ हाम्रा बच्चा छन् है, हामी के भनेर हुर्केको सानैदेखि भने पढ्यो भने भविष्य राम्रो हुन्छ है, पढेन भने बेकार हुन्छ। हामी गाउँमा जाँदा हली हुन्छ भन्थे, पढेन भने हली हुनुपर्छ, पढ्यो भने चाहिँ हिलो धुलोबाट केहीबाट बच्न सकिन्छ, राम्रो काम गर्न पाइन्छ, सुख शान्ति हुन्छ भन्थ्यो। हेर्नुहोस् है, विश्वको रोजगार बजार महिनाको उस्तै पऱ्यो हप्ताको हिसाबले परिवर्तन हुँदैछ। पहिला 100 वर्षमा जति परिवर्तन हुन्थ्यो, पछि गएर जति परिवर्तन चाहिँ 50 वर्षमा हुन्थ्यो, त्यो परिवर्तन अहिले 1 वर्ष 2 वर्षभित्र भइरहेछ। अब त्यस्तो परिवर्तन 1 महिना 2 महिनामा हुने जस्तो त्यो गतिमा प्रविधिले विकास गरिरहेको छ। तपाईँ हाम्रा बालबच्चालाई पढाउन लाग्छ कति वर्ष? 15-16 वर्ष लाग्छ है एउटा उसको डिग्री दिनलाई। उनीहरूले पढाइ सुरु गरे पछाडि पनि ब्याचलर्स मास्टर्स डिग्री ल्याउनलाई र उनीहरूले काम लाग्ने स्किल सेट डेभलप गर्नलाई। अब भन्नुहोस्, आजभन्दा 2 वर्ष पछाडि संसारको रोजगार बजार के हुन्छ, नेपालको के हुन्छ र कस्तो कस्तो स्किल सेट काम लाग्छ, कस्तो काम लाग्दैन, केलाई मेसिनले लगिसक्छ भन्ने मलाई आज थाहा छैन। आजभन्दा 2 वर्ष पछाडि के हुन्छ भने साँच्चै केही थाहा छैन मलाई है, म जस्तो धेरै मान्छेलाई थाहा छैन। अब मेरो छोरालाई आजभन्दा 15-16 वर्ष पछाडि काम पाउन लायक, उसलाई चाहिँ एकदम डिग्निफाइड अथवा गरिमामय मानव जीवन बिताउनको लागि उसलाई कस्तो शिक्षा चाहिन्छ भन्ने कुरा म अब आज कसरी दिउँ? मान्छेको भविष्यको चाहिँ कत्रो ठुलो प्रश्न चिन्ह खडा भयो कि। अब यो हामीले के सोच्यौँ, अब हेर्नुहोस् है यहाँ गडबड के छ। एजिआई आउँछ भने पछाडि त्यो एक किसिमले मान्छेको लागि त राम्रै भन्ने सोच्छौँ नि त हामीले। आर्टिफिसियल जेनरल इन्टेलिजेन्स आयो, मान्छेले गर्न सक्ने एकदमै धेरै जसो काम त्यसले गर्ने भयो। गर्ने भएपछि मान्छे त मादल बजाएर नाचेर बसे भयो होइन, रमाइलो गरे भयो, काम जति सबले मेसिनले गरिदिने भए पछाडि त। अनि मान्छेलाई भन्दा मेसिनलाई काम लगाउँदाखेरि 100देखि 1000 गुणासम्म सस्तो पर्छ फेरि है, 1000 उस्तै गरेर लाख गुणा सस्तो पनि पर्ला, किनभने उसले त्यो कम्प्युटिङ पावरको भरमा गर्ने हो। मान्छेको जस्तो सिङ्गो ज्यान पाल्न यत्रो क्यालोरी बर्न गर्न पर्दैन। अनि त्यस पछाडि त्यस्तो कम मूल्यमा काम भए पछाडि अनि त ऊ भयो होइन, कम मूल्यमा काम भएपछि मान्छे त सुख शान्ति हुन्छ होला। अनि यो चाहिँ अर्को मान्छेको एउटा मिराज, मृगतृष्णा भन्छ नि मान्छेको जातिको। यो तपाईँहरूले एन्टन चेखवको कथा पढ्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ के। एउटा के शीर्षकको मैले शीर्षक बिर्सेँ होइन। अनि यो विज्ञानले मान्छेको भविष्य कस्तो बनाउन सक्छ भन्नेमा त्यहाँ के आउँछ कुरो भने, मेसिनले मान्छेलाई विस्थापित गरेर काम जति मेसिनले गर्दै गर्दै जाँदाखेरि मान्छेले समय निकालेर अध्यात्ममा लगाउन पाउँछ भनेर भन्छ क्या त्यहाँ भन्ने प्रसङ्गमा त्यहाँ एकदम एउटा क्यारेक्टरको त्यो फिलोसफी नै छ, एकदम राम्रोसँग एन्टन चेखवले त्यहाँ लेखेका छन्। हामीले सोच्थ्यौँ त्यस्तो, जबसम्म यो एजिआई आउने कुरा थिएन, एआई त्यति धेरै छलाङ मारिसकेको थिएन, यसको विषयमा हाम्रो बुझाइ त्यस्तो थियो। अब चाहिँ के हुने भयो भने मेसिन त बन्यो, एजिआई पनि बन्यो, तर त्यसको नियन्त्रण कसले गर्ने भयो भने इलोन मस्क जस्ता मान्छेहरूले गर्ने भए। अमेरिकी सरकारमा लगभग कब्जा गरिसक्यो। कसले कब्जा गर्यो भने संसारको सबैभन्दा धनाढ्य मान्छे जो छ उसले गर्यो। कब्जा गर्दा बित्तिकै उसले के गर्यो भने संसारका 20औं करोड, 50औं करोड र उस्तै पऱ्यो भने अरबसम्म विपन्न मान्छेहरूले एउटा खाने अन्न, दोस्रो टिबीको औषधि, तेस्रो एचआइभीको औषधि, चौथो क्यान्सरका औषधिहरू जो चाहिँ त्यो अमेरिकाले दिने सहयोग मार्फत जसको जहाँ अरबौँ मान्छेहरूको जीवन मरणको प्रश्न थियो, इलन मस्क सत्तामा पुगेपछि पहिलो काम के गर्यो भने ती अरब मान्छे यिनीहरूलाई मर्न छाडिदिउँ है, यिनीहरूको हामीलाई कुनै महत्त्व छैन, यिनीहरूप्रति हाम्रो कुनै जिम्मेवारी पनि छैन, मरे मरुन् भनेर उसले पहिलो काम त्यो गर्यो है। एआई र एजिआईको रेसमा अहिले इलन मस्कको आफ्नै कम्पनी छ ग्रोक भन्ने। तपाईँहरू एक्स चलाउनुहुन्छ ट्विटर भने त्योसँग इन्टिग्रेट गरेको छ, तपाईँले थाहा पाउनुहुन्छ। कस्तो सोच्यौँ कस्तो भयो। हामीले सोच्यौँ एजिआई आए पछाडि काम जति त्यसले गर्छ रमाइलो जति हामी गरौँला भन्ने सोच्यौँ। अब के हुने भयो भने 400 बिलियन डलर भनेको झन्डै झन्डै नेपालको सिङ्गो अर्थतन्त्रको झन्डै 10 गुणा 8 गुणा जति होला। 8वटा नेपाल भनेको नेपालको 3 करोड जना मान्छेहरूको जुन पुरा अर्थतन्त्रको आकार छ, हाम्रो टोटल जिडिपी छ के अरे यो 45 बिलियन डलरको वरिपरि, 8वटा नेपाल बराबर पर्सनल नेटवर्थ हुने त्यति धन हुने मान्छे ऊ र ऊ जस्तै मान्छेहरूको कब्जामा यो नयाँ पैसा कमाउने टेक एलिट भनेको उनीहरूले यो नयाँ सारा पैसा कमाउने माध्यमहरूमा उनीहरूको कब्जा छ है। अब उनीहरूको चाहिँ मानसिकता कसरी छ र उनीहरूले कसरी चाहिँ डिल गर्दैछन् भने यो संसारका बाँकी मान्छेहरू मरे पनि हामीलाई मतलब छैन, मरे झन् राम्रो हुन्थ्यो, किनभने उनीहरूको भिजनमा त उनीहरू आफै मात्रै बाँच्नुपर्छ भन्ने छ नि त, उनीहरूको भ्यालु सिस्टमै त्यस्तै छ। अनि त्यस पछाडि बाँचे बाँचुन् मरे मरुन्। अनि तर हामी चाहिँ अब उसलाई इलन मस्कको टार्गेट के छ भने उसलाई ट्रिलियनियर बन्नु छ क्या, ट्रिलियन डलरको मालिक बन्नु छ है। अहिले संसारमा कम्पनीहरू त ट्रिलियन डलरका केही कम्पनी छन्, तर व्यक्ति अहिलेसम्म पुगेको छैन। संसारको धनी मान्छे 400को वरिपरि थियो मैले हेर्दाखेरि पछिल्लोचोटि। उनीहरूको प्राथमिकता त्यस्तो छ। अब विचार गर्नुहोस्, हाम्रै पालामा अवस्था यस्तो भइसकेको छ भनेपछि तपाईँ हाम्रा बालबच्चा हुर्किने, पढ्ने र उनीहरूले रोजगार खोज्ने बेलामा संसार कस्तो होला, रोजगार बजार कस्तो होला, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो होला। अनि त्यस पछाडि मलाई चाहिँ व्यक्तिगत रूपमा सबैभन्दा दुःख लाग्ने कुरो के भने अब क्लाइमेट क्राइसिसको बारेमा म यति धेरै बोल्दै लेख्दै बोल्दै लेख्दै आएको यति धेरै वर्ष भयो, मान्छेहरूलाई बुझाउने यति धेरै प्रयास गरिरहेको छु। क्लाइमेट क्राइसिसको आफै त्यो एउटा मात्रै विपत्ति चाहिँ हाम्रो बालबच्चाको भविष्यलाई लिएर भयङ्कर चिन्तित तुलाउन काफी छ। यति ठुलो चुनौती आउँदैछ। सास फेर्ने हावा, पिउने पानी, खाने अन्न, यो तिनटै कुरामा यस्तो धेरै बर्बादी चलिरहेको छ र त्यति कारणले मात्रै उनीहरूको जीवनलाई एकदमै धेरै कष्टसाध्य बनाउँदैछ, हाम्रोलाई पनि, तर हाम्रोभन्दा बढी हाम्रो बालबच्चाको लागि। अनि तर अब हामीले अहिलेसम्म सोच्दै आएको जुन बालबच्चालाई अलिकति राम्रो शिक्षा, ठिकठिकै शिक्षा दिन सक्यो भने यिनीहरूले विश्वको रोजगार बजारमा गएर केही त गर्न सक्लान्, नेपालमा नबसे पनि अरू देशमा गइरहेका छन्, अनि त्यस पछाडि अरू देशमा गएर भए पनि केही गरिरहेका छौँ भनेर भन्थ्यौँ। अनि त्यस पछाडि मैले अघि भनेको कुरा के भने अटोमेसन, म्यानस जस्तो एआई आएर थप अटोमेसन भएर एकदम मास ले अफ जस्तो हुने अवस्था आयो भने त्यो पहिला उतै सुरु हुन्छ। हाम्रो नेपालीहरू जहाँ जहाँ गएका छन् नि त्यही नै सुरु हुने हो, मेसिनले रिप्लेस गर्ने काम। हामी पनि त्यसबाट बच्ने त सम्भावना छ, तर हामी कहाँ अलिकति ल्याग छौँ, अलिकति पछि आउला, तर पहिला उहाँ त्यो पुग्ने नै हो। अनि त्यसले गर्दाखेरि अब यसलाई कठिन पनि हो, तर त्योभन्दा धेरै चाहिँ चुनौतीपूर्ण समयतिर हामी गइरहेका छौँ के है। यस्तो भविष्यतिर गइरहेका छौँ जहाँ एकदमै जटिल प्रश्नहरू छन्, जवाफ कसैसित पनि छैन। र नेपालीहरूको बारेमा मलाई सबैभन्दा दुःख लाग्ने कुरा के हो भने हामी त जवाफ खोज्नेतिर पनि हाम्रो दिलचस्पी छैन। अरू देशले, अरू समाजले यो विषयमा चिन्ता गरिरहँदाखेरि हामी ढले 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 भनेर गीत गाएर रमाइलो गरेर बसिरहेका छौँ। वास्तवमा हाम्रो अवस्था चाहिँ एकदमै खराब छ। त्यसो हुँदाखेरि यही खतराको घन्टी बजाउँदै म आजको बिहानी भ्लग यहीँनिर पुरा गरेँ। हेर्दै रहनुहोला, जोड्दै रहनुहोला, भिडियो सेयर गर्नु नबिर्सनु होला, मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक कमेन्ट गर्नु त छँदैछ। ल, यस्तो दृश्य देखाउँदै म यहाँबाट बिदा भएँ। धन्यवाद, नमस्ते।